स्वागत छ भाइ बहिनीहरूलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र आज म भाइ बहिनीहरूलाई आज कक्षा 12 को अनिवार्य नेपाली विषयमा सोधिएको प्रश्नपत्रको खास गरी यो व्याकरणसँग सम्बन्धित भएर म तपाईँलाई यसको समाधान, यसको आन्सर लिएर आएको छु। आजको चाहिँ पहिलो चाहिँ प्रश्नमा छ, दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या समेत देखाउनुहोस् भनेको छ। तपाईँले यसमा हेर्नु त, यो पर्यटकीयलाई, सुन्दरलाई, नेपालीलाई यसरी यसमा रेखाङ्कन गरेको छ। हामी अब यसो हेरौँ त, यो पर्यटकीयको पर प्लस ए ट कि यस्तो हुन्छ है। पर्यटकीय अक्षर संरचना तपाईँले देख्न सक्नुहुन्छ कि पर्यटकीय भन्ने यस्तो भयो। अक्षर सङ्ख्या पनि लेखेको छ, संरचना पनि तपाईँलाई देखाएको छु मैले। पर प्लस ए प्लस ट प्लस कि प्लस ए चाहिँ रस्सो हुन्छ यो। अनि सुन्दरमा हेरौँ त, सुन प्लस दर भयो होइन, सुन्दर भयो यो संरचना। अनि तेस्रोमा नेपालीमा ने प्लस पा प्लस ली छ, नेपाली भयो। अब दोस्रो प्रश्नमा दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्, शुद्धसँग लेख्ने भनेको छ। यसमा हेर्नु त, वर्तमान नेपालका नयाँ चुनौतीहरूमध्ये ज्येष्ठ नागरिकहरूको भविष्य व्यवस्थापन पनि टड्कारो छ, उहिलेका संयुक्त परिवार छिन्नभिन्न छन् भन्ने छ। यसमा मिस्टेक कहाँ कहाँ छ हेर्नु त, यो वर्तमान ब छ, यो एउटा यहाँ मिस्टेक छ, अनि ज्येष्ठमा यो स छ, यो मिस्टेक छ होइन। त्यसै गरेर अर्को चाहिँ मिस्टेक भनेको यहाँनिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ संयुक्तको यो चाहिँ दीर्घ छ होइन, यहाँ छ भन्दा पछि पनि यहाँ पूर्णविराम छैन। यसको सही आन्सर यी वर्तमान नेपालका नयाँ चुनौतीमध्ये यो चाहिँ चुनौती, यो पनि यो दीर्घ हुन्छ होइन। वर्तमान नेपालका नयाँ चुनौतीमध्ये ज्येष्ठ नागरिकहरूको भविष्य व्यवस्थापन टड्कारो छ, यहाँ पूर्णविराम भयो। उहिलेको संयुक्त परिवार अहिलेको छिन्नभिन्न छ। यसरी यो चाहिँ यसको शुद्ध गरी यसरी लेख्यौँ। अब हेरौँ अर्कोमा प्रश्न नम्बर 3 मा छ, दिएको अनुच्छेदमा, अनुच्छेद यो मिस्टेक भएछ, अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। एउटा सानो अनुच्छेद छ, यानि भूगोलमा अक्षांश र देशान्तरका विषयमा पनि अध्ययन गर्नुपर्छ। विद्यार्थीले खुरुखुरु पढ्नुका साथै वैज्ञानिक अनुसन्धान र आविष्कारका विषयमा समेत चासो दिँदा खुसीले गर्दा हुन्छ। यस्तो छ। यसमा यो पारिभाषिक शब्दमा अक्षांश भयो, अक्षांश देशान्तरहरू भयो होइन। जस्तै यसमा भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा हो, अथवा तपाईँले अक्षांश बढ्दै जाँदा तापक्रम पनि घट्दै जान्छ, जुनसुकै वाक्य बनाए पनि हुन्छ। अनुकरणात्मक शब्दमा खुरुखुरु भयो, राम स्कुलबाट खुरुखुरु घर जान्छ तर हरिबाट।